स्तुवन्ते वैष्णवैर्वेदैः सङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चित जलपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला परविल संयुक्त नवली शोभिता सर्वज्ञान निधान पुस्तकधर रुद्राक्षिमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घस्रँदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारी मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती एक वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकै गई सोध्न लागिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा परी कहीँ चल्न सक्दिनँ, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँ पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मन मनमा विचार गरिन्, मैले जानेर त अरू केही पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथेँ। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहिछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासहित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्।
त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्न गरेकी थिएँ। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसको सामग्री बनाऊ र हामीहरूसँग पूजा गर। चन्द्रावतीले पनि हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो। त्योदेखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी रहनुभएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्य पनि अति स्थूल पनि देवताकी देवता पनि यस्ती त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकुली। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घ दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवरासित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलेभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे मघात्मात्मे श्री मघात्मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत अथवा चन्द्रावती श्री स्वस्थानी व्रत कीर्तन नाम अष्टविंशोऽध्याय। हरे नमः। उनत्रिशोऽध्याय। हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमनै भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तीरमा खोजी गर्दै गइन्। त्यसै गरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ?
म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएका चारवटा अपूर्व रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानुहोस्। यति भनी आफूले पाएका चार रोटी मध्येमा दुई रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै चारवटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ, एक्लै खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका चार रोटीमध्ये दुईवटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि होउन्, शत्रुनाश होउन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी पोहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरी भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडो भेट होस्। यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको झाप्रोमा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा वा उर्वशीको हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराज स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन? राजा छेउ भनौ। यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेको स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूको ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन आउला। हात्ती घोडा छत्र चमर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमनै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रकामा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नधुई निस्के, कसैले छोराछोरी बोकी, कसैले छोराछोरी रुवाई रुवाई निस्केर दोगुर्दा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबार भित्राई। यति श्री स्कन्द पुराणे केदारखण्डे माघात्महत्या कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथया चन्द्रावती राजगृह प्रवेशो नाम 29औं तीसौं अध्याय। हरे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। यसपछि के भयो सारा वृत्तान्त म तिमीलाई सुनाउँछु। त्यसपछि दरबार पुगे। चन्द्रावतीले गोमारानी र आफ्ना पति नवराज राजालाई दण्डवत प्रणाम गरिन्। नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ। ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पायौ कि पाइनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका राजा प्रजाहरूले भनेर मात्रै थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती रहेनछौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्छन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ। उनीहरूद्वारा नै हजुर राजा भएको समाचार पाएर माता पितासँग बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन्। अनि डोली अडाई मसँग भने, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ। तपाईँ एकछिन यहीँ बस्नुहोस्। डोलीहरूले मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर आए। मलाई पनि उनीहरूले प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। त्यसपछि डोलीहरूलाई बेसरी हप्काई छिटो लैजा भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीसँगै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडी साली नदीमा परेँ। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने शुद्धि पनि हरायो। नदीकै तटमा लडी निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि भेट भयो र हे पापिनी, तेरा निम्ति हामीलाई लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो।
रानीलाई खाना भनेर र पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा ल्याएर भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर्नु, तेरो समस्त पाप र रोग नाश हुनेछ भनी ती ब्राह्मण पनि घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेपछि म माथि आएर मुख नधोई खान तयार भएँ, तर भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरूको हौ काम केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरा सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गर्न सक्छु? सामग्री कसले देला? के के चाहिन्छ? मेरो कुरा सुनि उनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेशअनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, महिना दिनमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो। हात खुट्टा पनि पहिलाकै जस्ता भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने? यति भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई भने, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, यज्ञसूत्र र सगुन समेत दिन खोज्दा हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिएँ। प्राप्तकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ, तर लोकहरू आए। लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उहाँकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएँ र आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ। यति भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे मगाधमात्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथाया चन्द्रावती स्ववृत्तान्त कथनम नाम त्रयोविंशोऽध्याय। हरे नमः। उपनयतु मङ्गल व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवन दित निव नवन नलिन दल निवेक्षण कृष्ण काले वसतु भजन पृथ्वी सस्यशालिनी देशोद्यान क्षोभरहित ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिणा निर्धन सदन सन्तु जीवन्तु शरद शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा च्युतशङ्करा पर्वते विधै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जात्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मनावात् प्रकृति स्वभावात् करोमि यद्यत् सकलमै परस्मै नारायणायति समर्पयामि। यति भनिसकेपछि कथा सुन्ने सबैले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु।